हेलो साथीहरू, नमस्कार है। फेरि पनि स्वागत छ तपाईहरुलाई यहाँ मेरो नयाँ भिडियोमा हैन। धेरै साथीहरूको गुनासो थियो कि तपाईको दुबईबाट जान कतिको सजिलो छ, दुबई आएर जाँदा हुन्छ कि, एजेन्टहरूले तपाईको दुबई भिजिट भिसामा गएर लाइदिन्छु, युरोप जान सजिलो हुन्छ भनेको छ, दाइ कस्तो हुन्छ, के हुन्छ, 2 महिनाको भिजिट भिसामा आएर दुबई जाँदा जान सकिन्छ कि सकिन्न, कसरी जाने भन्ने कुराहरू तपाईको धेरैको कमेन्टहरू आएको भएर मैले त्यसैको समग्रमा दुबईबाट जाँदा कसरी जान सकिन्छ, कति लागतमा जान सकिन्छ र नेपाल र दुबईबाट जाँदा के फरक हुन्छ भन्ने विषयमा मैले फुल डिटेल जानकारी भिडियो लिएर आइसकेको छु हैन। भिडियोलाई लास्टसम्म हेर्नु होला हैन, र नबुझेका कुराहरू छ भने कमेन्ट गर्नु होला है। र मेरो यस च्यानलमा तपाईको युरोप सम्बन्धी जबहरू, युरोप सम्बन्धी कसरी जाने भन्ने कुराहरू र गल्फ सम्बन्धी साना तथा ठुला न्युजका अपडेटहरू लिएर आइरहने गर्छु है त। र यदि भिडियोलाई मन पर्यो भने लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला है त। हेर्नु, अब यदि तपाईहरू दुबईबाट युरोप जान चाहनुहुन्छ भने है, तपाईहरू कसरी जान चाहनुहुन्छ, के कति तरिका छन् त है। हेर्नुहोस्, तपाईको त्यहाँ 4-5 तरिकाले तपाईँ दुबईबाट जान सक्नुहुन्छ है। एउटा भयो वर्किङ भिसा, अर्को भयो भिजिट भिसा, अर्को भयो बिजनेस भिसा, अर्को भयो स्टुडेन्ट भिसा है। नेपालबाट पनि जान सक्नुहुन्छ हैन, तर क्राइटेरियाहरू दुबईबाट जाने क्राइटेरिया र नेपालबाट जाने क्राइटेरिया फरक छ। तपाईँको डकुमेन्टेसन भन्छ नि, डकुमेन्टेसन लागतमा फरक आउँछ है। हो, दुबईबाट जानलाई अहिले तपाईँको दुबई पनि तपाईँको युरोपलाई लाने लाने भनेर यति ठगी, यति धेरै मान्छेहरू भइसक्यो नि तपाईँको दुबईमा हैन। लगिदिन्छु भन्ने, पैसा खाने हैन, पछि नलाने, 4-5-6 महिना झुल्याउने, 1 वर्ष झुल्याउने, पैसा खाइदिने, पैसा नदिने गर्छ है। दुबईबाट पनि धेरै ध्यान गर्नुहोस् है। दुबईबाट लाने तपाईँको राम्रो कन्सल्टेन्सीहरू पनि छन् हैन। म त्यसको बारेमा पनि छिटै भिडियो लिएर आउँछु, सायद नेक्स्ट भिडियो मेरो त्यसको बारेमा हुन्छ होला। कसलाई चाहिएको छ प्लिज कमेन्ट गर्नु होला हैन। पैसा बरु अलिकति बेसी तिर्ने तर काम गर्ने हुनु पऱ्यो क्या है। अब तपाईँको हेर्नुहोस्, वर्क भिसाकै कुरा गरौँ, हामी धेरैजना दुबईमा वर्क भिसाबाटै जानेहरू हुन्छ हैन। तपाईँहरू दुबईबाट वर्क भिसामा हुनुहुन्छ भने तपाईँ युरोपको लागि एप्लाई गर्नुहुन्छ भने क्राइटेरियाहरू हुन्छ है। तपाईँको आफ्नो देशको युरोप पनि अब तपाईँको 29वटा देश भइसक्यो अहिले सेन्जेनमा हैन। तपाईँ कुन देशमा एप्लाई गर्न लाग्नु भएको छ, सबैको देशको तपाईँको आफ्नो आफ्नै डकुमेन्टेसन हुन्छ, क्राइटेरिया हुन्छ, लागत हुन्छ हैन। तपाईँको अब अफकोर्स तपाईँ वर्क भिसामा एप्लाई गर्न लाग्नु भएको छ भने त तपाईँको वर्क एक्सपिरियन्स त हुन नै परिहाल्यो हैन। मिनिमम तपाईँको 6 महिना चाहिँ तपाईँ एउटै कम्पनीमा काम गर्नुभएको हुनु पऱ्यो, तपाईँको मिनिमम 2-3 वर्षको एक्सपिरियन्स हुनु पऱ्यो हैन। र त्यसपछि तपाईँको अब लागत भनेको तपाईँको दुबईले अहिले लिइरहेको भनेको जस्तै स्पेसली माल्टा, क्रोएसिया यिनीहरूको लागत भनेको अब एक्ज्याक्टली भन्ने छैन, किन भन्दाखेरि तपाईँ जतिवटा मेन पावरमा जानुहुन्छ, जतिवटा कन्सल्टेन्सीमा जानुहुन्छ, सबैको आफ्नै प्राइजहरू छन् क्या ए, आफ्नै प्राइजहरू छन्। त्यो चाहिँ तपाईँले आफूले गएर बार्गेनिङ गर्ने हो, राम्रो कन्सल्टेन्सी आफूले चुज गर्ने हो हैन। मलाई थाहा भएको र मैले बुझेको राम्रो कन्सल्टेन्सी म सायद अर्को भिडियोमा लिएर आउँछु हैन। तपाईँको नेपालीहरूलाई चाहिँ नेपालीहरू धेरै लगिरहेको कन्सल्टेन्सी पनि छन् हैन। र तपाईँको नेपाल र दुबईबाट जाँदाखेरिको मेन फरक भनेको डकुमेन्टेसनमा फरक आउँछ। जस्तै तपाईँको दुबईबाट एप्लाई गर्दाखेरि त्यति धेरै डकुमेन्टहरू चाहिँदैन। नेपालबाट भनेको तपाईँको एजुकेसन सर्टिफिकेट भन्छ हैन, तपाईँको पुलिस क्लियरेन्स सर्टिफिकेट भन्छ, मेडिकल भन्छ, तपाईँको धेरै डकुमेन्टहरू रिक्वायर गर्छ क्या। अनि त्यसमा पनि तपाईँको सबै परराष्ट्र मन्त्रालयमा गएर छाप हान्न पर्ने, वकिलको छाप हान्न पर्ने हैन। तर दुबईबाट चाहिँ त्यति धेरै झन्झट, धेरै डकुमेन्टहरू रिक्वायर गर्दैन क्या है। किन भन्दा युरोपले चाहिँ दुबईमा काम गर्ने मान्छेले चाहिँ तपाईँको प्रायोरिटी दिन्छ क्या। तपाईँको यहाँ काम गरेको, यहाँ दुबईमा एक्सपिरियन्स भएको मान्छेहरू चाहिँ काम जानेका हुन्छन्, बुझेका हुन्छन् भन्ने उनीहरूको सेन्समा छ क्या। त्यो भएर नेपालबाट आउँदा, नेपालबाट जाँदा गर्दाखेरि के सोध्छ भने फेक डकुमेन्टहरू बनायो, कामै नगरिकन एक्सपिरियन्स लेटर बनायो, पढ्दै नपढिकन पढेको एजुकेसन बनायो, पैसा तिरेर भन्ने सोचले गर्दाखेरि उनीहरूले सबै थोक गभर्मेन्टको एट्याच हुनुपर्छ, गभर्मेन्टको स्ट्याम्प हुनुपर्छ भन्ने हिसाबले वकिलको, परराष्ट्र मन्त्रालयको स्ट्याम्पहरू खोज्छ क्या तपाईँको है। अब लागतकै कुरा गर्नुहुन्छ भने नेपालबाट हेर्नुहोस् तपाईँको मिनिमम 10 लाख रुपियाँ, जहाँ गए पनि मिनिमम 10 लाख रुपियाँ लिन्छ है। तपाईँको दुबईबाट 10,000 दिराम भनेको लगभग 3-4 लाख रुपियाँमा त पुगिने भयो नि त होइन। एउटा सजिलोको हिसाबले हेर्ने हो भने पैसाको तुलनाले हेरौँ, डकुमेन्टको तुलनाले हेरौँ, हो दुबई एकदम ठिक छ। तर तपाईँको यदि तपाईँको भिजिट भिसामा, अहिले मैले के सुनेको छु भने भिजिट भिसामा यहाँ आएर अनि लाने रे, त्यो चाहिँ इम्पोसिबल छ है। इम्पोसिबल भन्दैन, पहिला पोसिबल पनि थियो है, पहिला कुनै पनि बेलामा पोसिबल पनि थियो होइन। तर अहिले चाहिँ मैले जति पनि हेर्छु जाने आँकडामा चाहिँ तपाईँको भिजिट भिसामा आएर चाहिँ तपाईँ युरोप गएको भन्ने चाहिँ मैले मान्छे चाहिँ कमै देखेको छु है होइन। र यसको झन्झटमा चाहिँ नपर्नु होला। बरुभन्दा तपाईँहरू जस्तै अब तपाईँहरूलाई नेपालबाट युरोप जान गाह्रो भइरहेको छ भने दुबईमा काम वर्किङ भिसामा आउनु होला। यता आएर तपाईँहरू टाइम लिएर एप्लाई गर्न सक्नुहुन्छ, हाउसकिपिङ, वेटर होइन, जुनै पनि काममा तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ बरु दुबईबाट। किन भन्दा यहाँ काम गर्दै काम गर्दै तपाईँले एप्लाई गर्नुभयो भने तपाईँसँग स्यालेरी पैसा पनि हुन्छ अलिअलि होइन, तपाईँलाई प्लस पोइन्ट हुन्छ है। आजको यो सानो इन्फर्मेसन यही थियो होइन। तपाईँहरूले नबुझेका कुराहरू अझ पनि केही छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला होइन। म अफकोर्स बुझाउने कोसिस प्रयास गर्नेछु। कुनै पनि देशको बारेमा स्पेसिफिक जान्न मन लाग्यो भने त्यसको पनि मलाई कमेन्ट गर्नुहोला होइन। अफकोर्स म त्यो देशको बारेमा पनि लिएर आउने नै छु होइन। र यदि यो इन्फर्मेसन तपाईँहरूलाई राम्रो लाग्यो भने होइन, एउटा लाइक चाहिँ गर्न नभुल्नु होला है त। जय नेपाल।